नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोभिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, YouTube channel Khabarpalika news, Facebook page र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग शिक्षा विकास निर्देशनालय धनकुटाका शिक्षा अधिकृत देवी बहादुर श्रेष्ठ हामीसँग हुन्छ। श्रेष्ठज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
शिक्षा विकास निर्देशनालय धनकुटाको जिम्मेवारी वहन गरिरहनु भएको छ, कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद।
यो जिम्मेवारी वहन गरिरहँदा यतिखेर कस्तो अनुभव गरिरहनु भएको छ?
शिक्षा विकास निर्देशनालयमा यो निजामती सेवामा प्रवेश गरेर त्यहाँ आउँदाखेरि त्यहाँको वातावरण, निर्देशकहरूसँगको र अरू सहकर्मी साथीहरूसँग काम गर्दाखेरि असाध्यै रमाइलो पारिवारिक वातावरण छ। काम गर्न एकदमै सहज पनि छ।
झन्डै 1.5 दशक जतिको अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यो शिक्षा विकास क्षेत्र निर्देशनालयको जे जिम्मेवारी छ, यो जिम्मेवारी भन्दा अरू जिम्मेवारी लिन पाएको भए हुन्थ्यो अथवा यही शिक्षा क्षेत्रको पनि अरू नै शाखाहरूमा, विभागहरूमा काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
मेरो सुरुदेखिकै उद्देश्य भनेकै कि शिक्षक हुने कि शिक्षा क्षेत्रमै काम गर्ने भएको हुनाले पनि मलाई अन्य क्षेत्रमा त्यसरी गएर काम गरौँ, त्यो चाहिँ राम्रो काम हो र यो चाहिँ नराम्रो काम हो भन्ने कहिल्यै पनि अनुभव र अनुभूति हुन्न।
लामो समयसम्म अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझौँ?
गुणस्तरीय शिक्षालाई सोझो अर्थमा अथवा सर्वसाधारणले बुझ्ने अथवा पुरानो अर्थमा भन्ने हो भनेदेखि यो सिकाइ उपलब्धिसँग जति सिकाइ उपलब्धि राम्रो भयो त्यही नै गुणस्तरीय शिक्षा हो भन्ने चाहिँ मान्यता थियो। तर वास्तवमा गुणस्तरीय शिक्षा त्यति मात्र होइन, व्यक्तिको सर्वाङ्गीण पक्षको विकास गर्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो। व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक, व्यवहारिक शिक्षा नै गुणस्तरीय शिक्षा हो। अझ भनौँ, अहिलेको सन्दर्भमा विश्वव्यापीकरण यो सन्दर्भमा गुणस्तरीय शिक्षा भनेको संसारभरि टिक्न सक्ने र बिक्न सक्ने शिक्षा नै गुणस्तरीय शिक्षा हो। अझ यसलाई सूक्ष्म रूपले भन्ने हो भनेदेखि विद्यार्थीले कक्षा कोठामा कस्तो वातावरणमा सिकाइ हासिल गर्छ, अझ भनौँ उसले के कस्तो शिक्षण पद्धतिको अपनाउँछ, कस्तो शिक्षकसँग कस्तो क्षमता भएको, कस्तो योग्यता भएको शिक्षकसँग उसले शिक्षा हासिल गर्छ, यो पनि गुणस्तरीय शिक्षा हो। समग्रमा भन्ने हो भनेदेखि व्यक्तिको मानसिक ज्ञान, सिप, अभिवृद्धि र बानीको परिवर्तन गराउने, विकास गराउने शिक्षा नै गुणस्तरीय शिक्षा हो भन्नुपर्दछ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण हो, कुन चाहिँ पहिलो हो त?
पहिलो सामाजिकीकरण हो र त्यसको एउटा पक्ष, एउटा तत्त्व चाहिँ उसले प्राप्त गर्ने अङ्क हो।
गुणस्तरीय शिक्षा हुनका निम्ति विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, विषय शिक्षक अथवा कक्षा शिक्षक र विद्यार्थी कसको भूमिका पहिलो हो, कसको दायित्व पहिलो हो?
गुणस्तरीय शिक्षामा अभिभावक, विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी, शिक्षक सबैको अहम भूमिका हुन्छ। यसमा मूल दायित्व भने शिक्षकको रहन्छ, किनभने शिक्षक नै विद्यालयको पथ प्रदर्शक, विद्यार्थीको पथ प्रदर्शक, मार्गनिर्देशक र त्यहाँ विद्यार्थीसँग बिताउने सबैभन्दा बढी समय बिताउने नै शिक्षक हुन्। त्यसैले शिक्षकको अहम भूमिका रहन्छ।
सामुदायिक विद्यालयका शिक्षकहरू दक्ष पनि हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, योग्य पनि हुनुहुन्छ, तर नतिजा हेर्दा, प्राप्ताङ्क हेर्दा संस्थागत विद्यालयहरूको भन्दा कमजोर छ भनिन्छ। किन यसो हुन्छ?
यो वास्तवमा बाहिरबाट हेर्दाखेरि तपाईँले भनेको कुरा सही नै देखिन्छ। हामीले सिकाइ उपलब्धिको तुलना गर्ने हो भनेदेखि संस्थागत विद्यालयको सामुदायिक विद्यालयको भन्दा सिकाइ उपलब्धि बढी पनि देखिन्छ। तर संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा के कस्ता अन्तर्तत्त्वहरूले यी यस्तो नतिजा ल्याउनमा भूमिका खेलेको हुन्छ भन्ने कुरालाई हामीले विशेष र गहन तरिकाले हेर्न आवश्यक छ। सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरू र आवासीय विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको अभिभावकको सचेतना स्तर नेपाली जनसमाजमा हेर्ने हो भने अलिकति फरक रहेको छ। तर सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको गुणस्तरीय शिक्षा प्राप्त गरेका छैनन् भन्ने कुरा पनि एक अर्थमा भन्ने हो भनेदेखि गलत पनि हुनसक्छ। कतिपय सामुदायिक विद्यालयहरूले निजी विद्यालयले संस्थागत विद्यालयले भन्दा गुणस्तरीय विद्यार्थीहरू उत्पादन गरेको नमुना हाम्रो नजिकै छ। त्यसैले गर्दाखेरि यसमा संस्थागत विद्यालयमा अभिभावकको सक्रियता, विद्यार्थीको सक्रियता, शिक्षकको सक्रियता, शिक्षकले विद्यार्थीलाई दिने समय, अभिभावकले विद्यार्थीलाई दिने समय, उनीहरूले गर्ने शिक्षण सिकाइ क्रियाकलापहरूले गर्दाखेरि सिकाइ उपलब्धि माथि देखिएको पनि हुनसक्छ। तर सामुदायिक विद्यालयमा शिक्षकहरूले चाहँदा चाहँदै पनि कतिपय अवस्थामा भनौँ न आवश्यक मात्रामा शिक्षकको दरबन्दी, विद्यालयको भौतिक अवस्था, आर्थिक अवस्था, प्रशासनिक अवस्था आदिको कारणले गर्दाखेरि पनि र विद्यार्थीको अवस्थाले गर्दाखेरि पनि केही कमजोर चाहिँ देखिन्छ र केहीमा चाहिँ सामुदायिक विद्यालयहरू पनि मजबुत रूपमा अथवा भनौँ गुणस्तरीय शिक्षामा अब्बल देखिएका छन्।
विद्यालय शिक्षालाई राम्रो बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न पक्षहरू हुन सक्छन्, तर विद्यालयभित्रको मात्रै कुराकानी गर्दा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको जिम्मेवार हो।
विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापक बीचको नङ र मासुको जस्तै सम्बन्ध रहनु पर्दछ। यसमा यी दुई बीचको बेमेलले विद्यार्थीमा प्रत्यक्ष असर पनि पारेको हुनसक्छ। यहाँले भनेअनुसार भन्ने हो भने विद्यालय व्यवस्थापन समितिलाई र शिक्षक स्टाफलाई, अभिभावकहरूलाई समन्वयात्मक रूपमा अगाडि बढाउने कार्य निश्चित रूपमा प्रधानाध्यापकको हुन्छ। त्यसैले प्रधानाध्यापक महत्त्वपूर्ण पक्षको रूपमा उभिनु आवश्यक छ।
गुणस्तरीय शिक्षा बनाउनको निम्ति अहिले भइरहेको जुन नतिजा छ, जुन देखिएको छ, त्यसलाई राम्रो बनाउनको निम्ति, त्यसलाई अझ उकास्नको निम्ति के गर्नुपर्छ होला?
गुणस्तरीय शिक्षालाई नतिजामूलक बनाउन, अझ विश्वसनीय बनाउन, माथि उकास्नका लागि वास्तवमा हाम्रो यो शिक्षकहरूको दक्षतामा अभिवृद्धि गर्नुपर्छ र शिक्षकहरू आवश्यक मात्रामा नियुक्ति गर्नुपर्छ। त्यसै गरी आर्थिक पक्षमा पनि मजबुत हुनुपर्छ, विद्यालयको वातावरणमा सुधार हुनुपर्छ, प्रशासनिक पक्षमा सुधार हुनुपर्छ। हाम्रो अहिले सबैभन्दा कमजोर देखिएको पाटो भनेको अनुगमन र मूल्याङ्कन निरीक्षणको कार्य हो। यसलाई मजबुतीकरण गर्नुपर्छ र यो अनुगमन र मूल्याङ्कनलाई विशेष बढावा नदिने हो भने अझै पनि हाम्रो गुणस्तरीय शिक्षा कस्तो छ, कुन स्तरको छ, कसरी अगाडि लान सकिन्छ, सिकाइ उपलब्धिलाई कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ अझै पनि यो चाहिँ शोचनीय अवस्थामै रहन सक्छ।
गोष्ठीमा, सेमिनारमा, तालिममा, छलफलमा गुणस्तरीय शिक्षा बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ भन्ने चर्चा हुन्छ, परिचर्चा हुन्छ, छलफल हुन्छ, तर व्यवहारमा कार्यान्वयन छैन, पुरानो शैली पुरानै ढाँचामा चलिराखेको छ भन्ने आरोप छ।
के हो, यस्तै हुन्छ?
वास्तवमा यो कुरा केही हदसम्म मात्रै, आंशिक मात्रै सत्य हो। हामी गोष्ठीमा अथवा भनौँ कार्यशालामा अथवा दुई चारजना भेला भएर कुरा गर्दाखेरि हामीलाई धेरै कुराहरू आउँछन्। गुणस्तरीय शिक्षाको बारेमा बखान गर्नुपर्यो भने धेरै कुराहरू आउन सक्छ। अन्य विषयवस्तुमा हामीहरू धेरै छलफल गर्न सक्छौँ, तर आफ्नो पेसागत दायित्व, जिम्मेवारी, ती सिकेका कुराहरूलाई कार्यस्थलमा लगेर कसरी कार्यान्वयन गर्ने भन्ने पक्षमा हामीले दत्तचित्त भएर लाग्नुपर्छ। हाम्रो दायित्व के हो, हामी कुन पेसामा हामी किन प्रवेश गरेका हौँ र त्यसलाई सार्थक बनाउनका लागि हामीले के गर्नुपर्छ, कस्तो कर्महरू गर्नुपर्छ, के कस्ता शिक्षण क्रियाकलापहरू अपनाउनुपर्छ, शिक्षण पद्धतिहरू अपनाउनुपर्छ, कस्ता नवीन ज्ञानहरूको प्रयोग गर्नुपर्छ, के कस्ता शिक्षण विज्ञान तथा प्रविधिको अथवा भनौँ आइसिटीको प्रयोग कसरी गर्नुपर्छ, अहिलेको शिक्षालाई समसामयिक रूपमा कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरालाई शिक्षक, अभिभावक, सम्पूर्ण सरोकारवाला पक्षहरूले ध्यान दिनुपर्दछ।
कक्षा कोठामा शिक्षकलाई पढाउँ पढाउँ लाग्ने र विद्यार्थीलाई त्यो कक्षामा बसेर पढ्न मन लाग्ने खालको वातावरण सिर्जना गर्न के गर्नुपर्छ?
सबभन्दा विद्यार्थी स्कुलमा जाँदैन, बिचमा विद्यार्थी एब्सेन्ट हुन्छ, ऊ चाहिँ कन्भिन्स हुन्न, त्यस कारणले गर्दाखेरि पनि हो। अर्को कुरो चाहिँ घरायसी समस्याको कारणले गर्दाखेरि पनि हुनसक्छ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यो कक्षाको वातावरणलाई, विद्यालयको वातावरणलाई बालमैत्री बनाउनुपर्छ, उनीहरूलाई उत्प्रेरित गर्नुपर्छ। अझ अहिलेको सन्दर्भमा भन्ने हो भनेदेखि हामी 3 घन्टामा परीक्षा लेखेको विद्यार्थीलाई कुन चाहिँ प्रथम हो, कुन सेकेन्ड हो भनेर क्याटेगोरी गर्छौँ नि, वर्गीकरण गर्छौँ। त्यसो नगरिकन उसको क्षमता केमा छ त्यसको चाहिँ प्रथम, जस्तै खेलकुदमा राम्रो छ भने त्यसलाई खेलकुदको प्रथम बनाइदिने, अर्को सङ्गीतको राम्रो छ भने उसलाई सङ्गीतको प्रथम बनाइदिने, अथवा पढाइमा लेखाइमा अब्बल छ भने उसलाई लेखनमा राम्रो छ भने लेखनको प्रथम बनाइदिने, त्यसै गरी विभिन्न कलाहरू छन् ती कलाहरूको प्रथम बनाइदिने र यसरी जोडिदिने हो भनेदेखि सम्पूर्ण विद्यार्थीलाई उसको क्षमता अनुसारको प्रथम बनाइदिने हो भनेदेखि उनीहरूलाई स्कुल जाउँ जाउँ लाग्ने, उनीहरूलाई पढौँ पढौँ जस्तो लाग्ने, अथवा स्कुलको वातावरण राम्रो छ भने, फ्रेन्डली छ भनेदेखि त्यहाँ चाहिँ उनीहरूलाई जाउँ जस्तो लाग्ने, विद्यालयले टिकाइराख्नको लागि पनि सजिलो हुने र राम्रा नतिजाहरू ल्याउने, राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्ने, विद्यालयले के कस्ता क्रियाकलापहरू गरेका छन् त्यसको पनि अनुसरण गर्ने, त्यसबाट पनि सिक्ने, त्यसो गरी गर्न सकियो भनेदेखि विद्यार्थीहरूको सिकाइ पक्षलाई मजबुत बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ जस्तो लाग्छ।
यति लामो समयसम्म शैक्षिक क्षेत्रमा अनुभव सँगालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, लामो समयको अनुभव यहाँसँग छ। कक्षा कोठामा बालमैत्रीको चर्चा हुन्छ तर हुने गरेको छैन, प्रविधि मैत्रीको चर्चा हुने गर्छ, त्यो पनि हुन सकेको छैन। अब के गर्दा हुन्छ? यहाँको अनुभवले के बताउँछ?
यो कुरा सत्य हो। कतिपय स्कुलहरूमा बालमैत्री वातावरण पनि कायम रहेको देखिएको छ भने कतिपय विद्यालयहरूमा बालमैत्री वातावरण अझै बनाउनु आवश्यक देखिन्छ। प्रविधिको कुरा गर्ने हो भनेदेखि नेपाल जस्तो विकट अझै पनि यो टेलिफोनको सुविधा नभएको विद्यालयहरू प्रशस्त छन्। त्यसमा इन्टरनेटको सुविधा पुर्याउन अझ सम्भव देखिएको छैन र यस्तो विद्यालयहरूलाई प्रविधि मैत्री शिक्षा प्रदान गर्छौँ भनेर भन्न पनि अहिले अलिकति हिचकिचाउनु पर्ने अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि भाषणमा, बोलीमा जे छ, नीतिमा जे छ त्यो कार्यान्वयनको तहसम्म पुग्दाखेरि त्यसरी पुग्न सकेको छ कि छैन भनेर पनि हामीले सोच्नु र हेर्नुपर्ने अवस्था छ। र यसलाई पुर्याउनको लागि सम्पूर्ण पक्षले भनौँ न शासक प्रशासकदेखि विद्यालयले गर्नुपर्ने र जिम्मेवार व्यक्तिहरूले यसबारेमा सोच्नु वाञ्छनीय हुन्छ।
अहिले प्राविधिक धारतिरका विद्यालयहरू संस्थाहरू खोल्ने क्रम जारी छ। साधारण धारतर्फका विद्यालयहरूको पठन पाठन पनि खस्कँदो छ। अब यस्तो परिस्थितिमा प्राविधिक धारतिरका विद्यालय संस्थाहरूलाई विद्यार्थी चाहिएको छ, साधारण धारतर्फको व्यवस्थापन हुन कठिन भइरहेको छ। यस्तो अवस्थामा अब यो प्राविधिक धारतिरका विद्यालयहरू कसरी सञ्चालन हुन्छन् होला? साधारण धारतर्फका विद्यालयहरूको गुणस्तर कसरी उकास्न सकिन्छ होला?
हो, राज्यले यस विषयमा सोच्नुपर्ने हुन्छ। अहिले प्लानिङ गर्दैखेरि कुन धारका कस्ता किसिमका विद्यार्थीहरू कति उत्पादन गर्ने, जनशक्ति कति तयार गर्ने भन्ने राज्यले प्लानिङ गर्नु आवश्यक छ। जस्तै भनौँ शिक्षाको क्षेत्रमा कति जनशक्ति चाहिन्छ, इन्जिनियरिङको क्षेत्रमा कति जनशक्ति चाहिन्छ, त्यसै गरी भनौँ डाक्टर चिकित्सकहरू कति चाहिन्छन्, अन्य क्षेत्रका जनशक्तिहरू कति चाहिन्छन्, यो प्लानिङ गरेर त्यस अनुसारको शैक्षिक संस्थाहरूको निर्माण गर्नु राज्यको आवश्यकता नै भएको छ। अहिले प्राविधिक धारको जुन कुरा गर्नुभएको छ, यो प्राविधिक धारमा प्राविधिक धार खोल्ने अहिले विशेष त यो एउटा प्रचलन जस्तै भएको छ र राज्यको आवश्यकता जस्तो पनि देखिन्छ। अभिभावकहरूको पनि यो माग छ। तर प्राविधिक धारमा प्राविधिक धारका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या चाहिँ घट्दो क्रममा छ।
घट्दो क्रममा छ।
यसबारेमा यो किन यस्तो भइरहेको छ भन्ने कुरा अनुसन्धान गर्नु र यसलाई कसरी अगाडि बढाउनुपर्छ र यसबारेमा प्राविधिक धार अध्ययन गरेका विद्यार्थीहरूको भविष्य कस्तो हुन्छ र उनीहरूले के गर्नुपर्छ त्यो चाहिँ सम्पूर्ण सरकारवाला पक्षले, नीति निर्माण तहमा रहनुहुने नेतृत्व पक्षले सोच्नु आवश्यक छ।
र कर्मचारीहरू, खास गरी शैक्षिक क्षेत्रका कर्मचारीहरू र शिक्षकहरू दलगत राजनीतिमा लागे, दलको झोला बोके। त्यसकारण कर्मचारीले पनि जति जिम्मेवार भएर काम गर्नुपर्ने त्यो जिम्मेवारी पुरा गर्न नसकेको, गरे जस्तो मात्रै गर्ने। शिक्षकले पनि जति जिम्मेवार भएर विद्यालयमा उपस्थित भएर पढाउन पर्ने त्यति गर्न नसकेको। त्यसकारण शैक्षिक क्षेत्र उकास्न सकिएन, शैक्षिक क्षेत्रप्रति वितृष्णा भयो, गुनासो मात्रै भयो भन्ने छ। के गर्न सकिएला यसलाई सुधार्न?
शैक्षिक क्षेत्रको गुणस्तर सुधारकै लागि कुनै पनि पेसागत एउटा छाता सङ्गठनमा रहनु त्यो राज्यले दिएको अधिकारको उपभोग गरेर खोल्नु आवश्यक छ। तर यहाँले भने जस्तो कुनै पनि दलको पछि लाग्ने अथवा दलको सदस्य नै भएर काम गर्ने हो भनेदेखि निजामती कर्मचारी होस् या शिक्षकले होस् त्यो गर्नु उपयुक्त हुन्न। त्यसो गर्ने हो भनेदेखि आफ्नो पेसा, आफ्नो व्यवसायलाई छोडेर राजनीतिक दलतिरै लाग्नु आवश्यक हुन्छ र आफूले जुन पेसामा आफू छौँ त्यो पेसालाई चाहिँ हामीले बिर्सनुहुन्न, त्यसैमा बढी केन्द्रित हुनुपर्छ।
शैक्षिक क्षेत्रमा भएका कमी कमजोरीहरू सुधार गर्ने कुरा अथवा कुनै व्यक्तिले, कुनै शिक्षकले, कुनै कर्मचारीले काममा केही समस्या भयो या गल्ती काम गर्यो भने दण्डको कुरा, सजायको कुरा पनि खास चर्चा हुँदैन। राम्रो काम गर्यो, असाध्यै प्रशंसायोग्य काम गर्यो, त्यसको पनि प्रशंसा हुँदैन। त्यसकारण शैक्षिक क्षेत्र चाहिँ निराशापूर्ण बढिरहेको छ भन्ने कुरा छ। यो कसरी बुझ्दा राम्रो छ?
वास्तवमा तपाईँले भनेको कुरा सही नै हो। जो शिक्षक अथवा कर्मचारी माथिल्लो निकायका अथवा पहुँचवाला छ उसले मात्रै आफ्नो के भन्छ एक किसिमको पहुँच देखाइरहेको छ भन्ने सन्दर्भ पनि छ। तपाईँले त्यस सन्दर्भमा पनि भन्नुभएको होला। तर वास्तवमा भन्ने हो भनेदेखि शिक्षकहरू, कर्मचारीहरूलाई पुरस्कृत गर्नु, उहाँहरूलाई सम्मानित गर्नु आजको आवश्यकता हो। अहिले त स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसै गरी सङ्घीय सरकार छ। सङ्घीय सरकारले कसरी पुरस्कृत गर्ने भन्ने कुराहरू ऐन नियममा व्यवस्थित गरेका छ, त्यो केही लागू भएको पनि छ।
जस्तै भनौँ शिक्षकहरूको कार्य सम्पादनबाट बढुवा हुन्छ, आन्तरिक प्रतियोगिताबाट बढुवा हुन्छ, त्यो पनि एक प्रकारको पुरस्कारै हो, सम्मानै हो। त्यस्तै गरी भनौँ अहिले स्थानीय सरकारहरूले, तहहरूले शिक्षकहरूलाई सम्मान गरेको पनि हामी कतिपय तहहरूमा चाहिँ देखिरहेका छौँ। त्यस्तै गरी प्रदेश सरकारले पनि उत्कृष्ट विद्यालयहरूलाई, उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू राखिराखेकै छ। तर जति हुनुपर्ने त्यति नभइरहेको छ र यसमा पनि उनीहरूलाई कामप्रति उत्प्रेरित गर्ने, जागरुक गर्ने कुराहरूमा सबै निकायहरू, राज्य पक्षहरू लाग्नु आवश्यक छ।
कक्षा कोठामा प्रविधि मैत्रीको कुरा हामीले अलिकति कुराकानी गऱ्यौँ। यो दिवा खाजा कार्यक्रमको सन्दर्भमा दिवा खाजा कार्यक्रम पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन, त्यसमा अनुगमनको कुरा पनि फितलो भयो, राज्यले छुट्याएको पैसा पनि कम भयो। यसकारण यसलाई बढाउन पर्छ, अनुगमन पनि गर्नुपर्छ। बालबालिकाहरूको स्वास्थ्यमा हानि पुर्याउने खालका त्यस्ताहरू खास गरिकन राज्यले जस्तो क्यालोरी तोकेको छ, निर्धारण गरिएको छ नियममा नीतिमा, त्यो पनि हुन सकेको छैन भन्ने आम चर्चा छ। अब यो अनुगमनको हिसाबले एउटा क्षेत्रभरिको एउटा शिक्षाको विकासको निम्ति जिम्मेवार संस्थाले, कार्यालयले के गर्न सक्छ?
यो दिवा खाजा कार्यक्रम साँच्चै भन्ने हो भने विद्यार्थीहरू विद्यालयमा 10 देखि 4 बजेसम्म टिकाइराख्नका लागि एकदमै उपयुक्त कार्यक्रम हो। यसलाई अझ हामीले कसरी व्यवस्थापन गर्नुपर्छ, उपयुक्त रूपले व्यवस्थापन गर्ने पक्षमा हामीले ध्यान दिनुपर्छ। जस्तै यसमा चाहिँ बजारमा उत्पादन गरिएका अथवा जङ्क्स फुडहरू भन्छौँ हैन, त्यस्ता कुराहरूमा प्रतिबन्ध लगाउने, स्थानीय तहमा जे जस्ता खानेकुराहरू पाइन्छ, जस्तै मकै भनौँ, सखरखण्ड नै भनौँ, आलु भनौँ, यसको धेरै के अरे सिजनल खाजाहरू प्रयोग गरियो भनेदेखि उनीहरूको चाहिँ बिचमा विद्यार्थीहरू बिचमा भोकाउँछन् नि दिनभरि क्लासमा बस्दाखेरि, त्यसरी पेटमा चाहिँ नि खाना उनीहरूले पाए, स्थानीय तहका खाजाहरू खान पाए भनेदेखि उनीहरूलाई त्यो 10-4सम्म टिकाइराख्न सकिन्छ र त्यतातिर सबैको ध्यान जानुपर्छ। यो अनुगमन निरीक्षण भएन भन्नुभन्दा पनि यसमा चाहिँ विद्यालयको प्रशासनले, शिक्षकहरूले, अभिभावकहरूले त्यतातिर चाहिँ जोड दिनुपर्छ। अब अहिले अनुगमनको कुरा गर्ने हो भनेदेखि यो शिक्षा क्षेत्रका कर्मचारीहरू देशभरि विद्यालय 32-33 हजारको हाराहारीमा छन् अनि अनुगमन गर्ने कर्मचारीहरू कहाँ छन् त? प्रशासनिक काममा लाग्दा लाग्दै कर्मचारीको समय बित्छ। अनुगमन गर्ने निकाय न स्थानीय तहमा छ, न चाहिँ प्रदेश सरकार अन्तर्गत छ, न चाहिँ सङ्घीय सरकारले नै त्यस किसिमको अनुगमन गर्न सक्छ, निरीक्षण गर्न सक्छ। यस कारणले गर्दाखेरि शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्ण वर्ग नै यसप्रति चाहिँ सचेत भएर लाग्नु अत्यन्त जरुरी हुन्छ।
जति पनि शिक्षा सम्बन्धी बनेका ऐन नियम कानुनहरू छन्, व्यवहारमा कार्यान्वयन हुन सकेको छैन, बनाइएको छ तर व्यवहारमा कार्यान्वयन छैन भनिन्छ। किन यसो हुन्छ?
यो खास गरी नीति तथा कार्यक्रम बनाउँदा, ऐन नियम बनाउँदा विद्यालयसँग ठ्याक्क पुग्न सक्ने गरी, कार्यान्वयन हुन सक्ने गरी बनाउन आवश्यक हुन्छ। यस सन्दर्भमा जस्तै भनौँ काठमाडौँको विद्यालयलाई हेरेर बनाइएको कार्यक्रमले, ऐनले, नियमले जुम्लाको, ताप्लेजुङको विद्यालयलाई मेल नखान सक्छ। जस्तै उदाहरणको रूपमा कुनै एउटा कार्यक्रम प्रदान गर्दाखेरि काठमाडौँमा अथवा मोरङमा अथवा भनौँ न वीरगन्जमा प्रदान गर्ने कार्यक्रम र जुम्लामा दिने कार्यक्रम बिच चाहिँ निकै ठुलो अन्तर हुन सक्छ। तर हाम्रो नर्म्स, हाम्रो नियम एउटै छ। त्यसले गर्दाखेरि पनि ती कार्यक्रमहरू स्थानीय लेभल सुहाउँदो नभएको पनि हुनसक्छ। यस बारेमा नीति निर्माण तहमा रहने सम्पूर्ण व्यक्तित्वहरूले सोचेर नीति निर्माण, ऐन, नियम बनाउन आवश्यक हुन्छ, वाञ्छनीय हुन्छ।
हामी छलफल गर्दा गर्दै कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै अहिले भइरहेको शिक्षालाई अझ राम्रो बनाउन के गर्नु पर्ला र सँगसँगै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यो शिक्षालाई अझ राम्रो बनाउनका लागि तपाईँ हामी सबैले शिक्षालाई सुधार गर्नका लागि पहिलो नम्बरमा हाम्रो बालबच्चालाई विद्यालयमा कसरी टिकाउने, उनीहरूलाई यहीँको शिक्षा कसरी दिने र अहिले उच्च तहमा अध्ययन गर्ने भनौँ न कक्षा 11 र 12 अध्ययन गरिसकेपछि त व्यापक रूपमा विदेशतिर जाने लहरै छ अध्ययनको रूपमा। यसलाई कसरी रोक्ने भन्ने सन्दर्भमा नेतृत्ववर्ग, सरकारवाला पक्ष सबैले ध्यान दिनुपर्ने हुन्छ। विद्यालयको वातावरणलाई समय सापेक्ष बनाउनुपर्छ, अझ सुधार बनाउनुपर्छ। बालमैत्री भनेर हामी गीत गाउँछौँ, तर बालमैत्री भएको छ कि छैन त्यो बारेमा हामीले अझ राम्ररी निहाल्नुपर्छ र हामीले सुझाव दिनुपर्छ र असल कुराहरूलाई विद्यालयले, प्रशासनले सम्पूर्ण रूपले चाहिँ अङ्गीकार गर्नुपर्छ। यसो भयो भने केही न केही चाहिँ सुधार हुन्छ जस्तो मलाई अनुभूति र अनुभव हुन्छ।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, मलाई पनि यो शिक्षाको बारेमा आफ्नो अनुभव राख्न दिने अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद छ। हस्, नमस्कार।
धन्यवाद।
हस्।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले शिक्षा विकास निर्देशनालय धनकुटाका शिक्षा अधिकृत देवी बहादुर श्रेष्ठसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, कक्षा कोठामा प्रविधि मैत्री र बालमैत्री बनाउनको निम्ति के कस्ता प्रयत्नहरू गर्न आवश्यक छ, बनेका ऐन नियमहरूलाई कार्यान्वयन गर्नका निम्ति के गर्न आवश्यक छ र भइरहेको शिक्षालाई अझ गुणस्तर बनाउन के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभिसिंह बिदा माग्छु। नमस्कार।